उहाँलाई चाहिँ तालीको साथमा हामीले स्वागत गरौँ। खै त ताली बजेन ताली।
नमस्ते। म्युजिक अलिक ठुलो गरिदिनुहोस् है, सबैको हात माथि गर्नुहोस्। म पनि आएँ ए हजुर विदेशमा, नेपाली परदेशी बनेर। म पनि आएँ ए हजुर विदेशमा, नेपाली परदेशी बनेर। साथी सङ्गी आफन्त सबलाई छोडी आएँ हजुर। यो गीत चाहिँ तपाईँहरू सबैले डेडिकेट छ है। विदेशीमा भन्नु त रहिरही करमैमा लेखेको, विदेशीमा भन्नु त रहिरही करमैमा लेखेको, भोलि के हुने हो हजुर खै कसले देखेको, दुःख पीर सबै बिर्सी मैले चिठी लेखौँला, मेरा सारा भावनाहरू त्यही चिठीमै पोखौँला, मेरा सारा भावनाहरू त्यही चिठीमै पोखौँला। भोलि फर्किआउँछु आउँदिन, तिमीलाई भेट्न पाउँछु पाउँदिन, भोलि फर्किआउँछु आउँदिन, तिमीलाई भेट्न पाउँछु पाउँदिन। सबैजना क्ल्याप गर्नुहोस् है प्लिज। सबै आउनुहोस् है। कोही गयो यतापट्टि? जहाँ बस्ने हेर न हुन रहेछ सोचेको, आफ्नै गाउँघर नेपाल सम्झी मुटु साह्रै घोचेको। हो कि होइन? जहाँ बस्ने हेर न हुन रहेछ सोचेको, आफ्नै गाउँघर नेपाल सम्झी मुटु साह्रै घोचेको, आमा बाबु सबलाई सम्झी झझ आँसु ढलेर, धेरै वर्ष पर्खाउँदै हिमालमा चौरी त चर्ने ठाउँ छैन, हिउँले ढाकेको हिमालमा चौरी त चर्ने ठाउँ छैन, युकेमा बस्ने तामाङ पिरती लाउँछ कि लाउँदैन। काभ्रे त जिल्ला घर मेरो, तामाङ वाइबा थर मेरो। काभ्रे त जिल्ला घर मेरो, तामाङ वाइबा थर मेरो। युकेमा बस्ने तामाङ नाना ज्यानको चाहिँ थर चाहिँ के पर्यो। सुरु गरौँ त। आउनुहोस् है फेरि।
哎，那么要电视呀，要什么了？路路。啊，等下给我。
हिउँ पर्दा हिमाली पाखैमा फेरिमा फेरि गोठो खोसारे। हिउँ पर्दा हिमाली पाखैमा फेरिमा फेरि गोठो खोसारे। बेलैमा घरबार हुन्थ्यो नि आपा, किन तिमीको मन नगरे। बेलैमा घरबार हुन्थ्यो नि आपा, किन तिमीको मन नगरे। हो कि होइन? आपाले हितैको गाउँभरि भेटियो भने बेहुलीलाई ल्याउनुपर्छ आमाले। हितैको गाउँभरि भेटियो भने बेहुलीलाई ल्याउनुपर्छ आमाले। हिउँ पर्दा हिमाली पाखैमा फेरिमा फेरि गोठो खोसारे। हिउँ पर्दा हिमाली पाखैमा फेरिमा फेरि गोठो खोसारे। बेलैमा घरबार हुन्थ्यो नि आपा, किन तिमीको मन नगरे। बेलैमा घरबार हुन्थ्यो नि आपा, किन तिमीको मन नगरे। बेसी भेटेको ठाउँ म गर्छु है, घर भन्दा सघाउ आमालाई। बेसी भेटेको ठाउँ म गर्छु है, घर भन्दा सघाउ आमालाई। चिनेर छुर्पी बेच्नलाई जान्छु, ल्याइदिन्छु बक्खु तिमीलाई। चिनेर छुर्पी बेच्नलाई जान्छु, ल्याइदिन्छु बक्खु तिमीलाई। सबैजना आउनुहोस् है। हिउँ पर्दा हिमाली पाखैमा फेरिमा फेरि गोठो खोसारे। हिउँ पर्दा हिमाली पाखैमा फेरिमा फेरि गोठो खोसारे। बेलैमा घरबार हुन्थ्यो नि आपा, किन तिमीको मन नगरे। बेलैमा घरबार हुन्थ्यो नि आपा, किन तिमीको मन नगरे। बेलैमा घरबार हुन्थ्यो नि आपा, किन तिमीको मन नगरे। ल्याइदिन्छु बक्खु तिमीलाई।
काउन्सिलको तर्फबाट र हामीले चाहिँ अहिले हामीले चाहिँ उहाँलाई स्टेजमा निम्त्याउन चाहन्छौँ। उहाँको एक दुई शब्द हामीले सुनिदिउँ। उहाँलाई हामीले यहाँ बोलाएको छौँ र उहाँले आफ्नो यस्तो अमूल्य समयको बावजुद पनि उहाँ यहाँ आइदिनु भयो। र I would like to request Mayor of Brent Council to give us a short speech. खै त
First of all, declare I'm not going to follow Tom Owen Smith in speaking the language because I'm not yet as good as Tom. Maybe I'm so inspired by him, I may start learning your language as from now. Now, can I first of all wish everyone here happy New Year, Happy Lohar. Now, I'm delighted to join you here, and I've seen a lot of similarities in your country and my country. I come from a country in Africa. I'm an immigrant like yourself. I came from Nigeria, where we have so many languages and so many ethnic tribes. Thank you. I can see the diversity of your people here. You see, you are actually doing very well. You are enhancing the diaspora of Tamang people in United Kingdom because you are providing comfort and support for your people. That is the way to behave when you are a foreigner, in United Kingdom. You must stick together and work together. And this, thank you. This event tonight is mainly a cultural event, which is organized by Tamang Sangh United Kingdom, a registered charity. I have been speaking with your chairman the way forward, so your group can be registered with the council. So in future, if there's any information that will be of help to your group, you will get it from the council.
गर्नुपर्छ, गरे हुन्छ।
ल है, ल अब भर्खरै स्टेजमा नाचे, अझ अरू सोल्टीहरूसँग यहाँ त नाच्नै बाँकी छ है। तयार हुनुहुन्छ मसँग नाच्न? खै हात उठाउनु भयो, खै खै छैन, सक्नुहुन्न, सक्नुहुन्न। ल, एकैछिनमा तपाईँहरूलाई एउटा सानो सूचना पनि दिन चाहन्छु। नेपालदेखि आउनुभएका हाम्रा चर्चित गायक, उहाँको सिरिजहरू पनि हामीसँग एभाइलेबल छन्। उहाँले सधैँ हाम्रो घर घरमा आएर हामीलाई मनोरञ्जन दिन सक्नुहुन्न। तसर्थ उहाँको सिरिजहरू किनेर, उहाँहरूको गीतहरू सुनेर तपाईँहरू।
है त, प्लिज सुनिदिनु होला अनि बुझिदिनु होला, सुन्नु भएन भने बुझ्नु सक्नुहुन्न। यो कविता हो। हातमा रुमाल लिने गर्थे, हातमा रुमाल लिने गर्थे, उडायो लन्डनको हुरी बतासले, उडायो लन्डनको हुरी बतासले। हामी एकअर्काको निम्ति बाँस जिउने गर्थे, सरी, हामी एकअर्काको निम्ति जिउने गर्थे, छुटायो लन्डनको बाध्यताहरूले, छुटायो लन्डनको बाध्यताहरूले, तर पनि गुनासो छैन हामीलाई, तर पनि गुनासो छैन हामीलाई, किनकि हाम्रो लक्ष्य एउटै हो, हाम्रो लक्ष्य एउटै हो, आखिरमा भेट त हुने नै हो, आखिरमा भेट त हुने नै हो। Thank you so much. मेरो सानो जोक छ, मलाई लाग्छ तपाईँहरूले नेगेटिभ वेमा नलिनु होला, एकदम पोजिटिभली लिनु होला। म यहाँ तपाईँहरूलाई इन्टरटेनमेन्ट गर्नुको लागि छु। सबैजना हामी सबैले सोचेर।
आजको यो इभेन्टलाई सक्सेसफुल बनाउनलाई चाहिँ हाम्रो साथीहरूले मिलेर हामीले गरेको यो हाम्रो भोलिन्टियरहरूको मैले नाम लिन चाहन्छु, जसले चाहिँ
यो ठाउँको म परदेशी, नदुर छाडेर म काशी, यो ठाउँको म परदेशी, भोलि फर्की आउँछु आउँदिन, भोलि फर्की आउँछु आउँदिन।
सक्दैन जानुले नजिस्को आँखाको सानोले मन थाम्न सक्दैन फर्किआउँछु आउँदिन, तिमीलाई भेट्न पाउँछु पाउँदिन, भोलि फर्किआउँछु आउँदिन, तिमीलाई भेट्न पाउँछु पाउँदिन, भोलि फर्किआउँछु आउँदिन, तिमीलाई भेट्न पाउँछु पाउँदिन। Thank you very much, thank you. आजको यो साथ र सपोर्टको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई र तपाईँहरूसँग भेट भयो खुसी लाग्यो। फेरि पनि आउँदो दिनहरूमा सायद तपाईँहरू भेट होला नहोला, तर गीत सङ्गीतको माध्यमबाट हजुरहरूले सम्झिनु हुनेछ पक्कै पनि। Thank you, thank you, thank you. परदेशी भोलि फर्किआउँछु आउँदिन, भोलि फर्किआउँछु आउँदिन, तिमीलाई भेट्न पाउँछु पाउँदिन। Thank you very much, thank you, thank you, and good night everybody.